दुनियाँमा मान्छेलाई सबै चिज मिल्ने गर्छ, केवल आफ्नो गल्ती मिल्दैन। हिरालाई परीक्षण गर्नु छ भने अन्ध्यारोलाई कुर, किनकि सूर्यको किरणबाट सिसाको टुक्रा पनि चम्किने गर्छन्। बिना सङ्घर्ष गरेर कोही पनि महान बन्दैन, किनकि ढुङ्गामा जबसम्म हथौडा पर्दैन तबसम्म त्यो भगवान बन्दैन। जिन्दगीमा तपाई कतिचोटि हार्नुभयो यो मतलब राख्दैन, किनकि तपाई केवल जित्नको लागि जन्मिनु भएको हो। सबै शब्द किताबका ती पानाहरूमा मिल्दैनन्, केही शब्द हामी जिन्दगीबाट पनि सिक्नुपर्छ। लगातार असफल भएमा कहिल्यै निराश नहुनुहोला, किनकि गुच्छाको अन्तिम चाबीले पनि ताला खुल्न सक्छ। यदि कहिले समस्या पर्यो भने सोचेर बुझेर मात्र मद्दत माग्नुहोला, किनकि समस्या थोरै समयको लागि हुन्छ र एहसान जिन्दगीभर चुकाउनु पर्छ। आफूलाई यति कामयाब बनाउनुहोस् कि अकामयाब व्यक्ति तपाईले आफ्नो आइडल बनाइहालोस्। आफूलाई तरक्की गर्न यति समय लगाइदेऊ कि अरूको जीवनमा अवरोध गर्ने समय नमिलोस्। बाटो कठिन छ तैपनि गन्तव्यलाई पाउनु छ। जसले भनेका थिए गर्न सक्दैनौ त्यसले गरेर देखाउनु छ, किनकि जसले गरेको छ मेहनत त्यसको पछाडि पुरै दुनियाँ छ। यदि हार छैन जीवनमा त जितको कुनै अर्थ छैन। कोसिस तिम्रो नकाम हुन सक्छ तर सङ्घर्ष व्यर्थ हुँदैन। यदि तपाईलाई सफलता बिस्तारै मिलिरहेको छ भने निराश नहुनु, किनकि सानो सानो घर बनाउन समय लाग्दैन तर ठुलो मकान बनाउन समय लाग्छ। हातको रेखा हेरेर धेरै खुसी नहुनु मित्र, किनकि किस्मत त तिनको पनि छ जसको हात नै हुँदैन।